दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। प्रमुख प्रतिपक्षी नेकपा एमाले माधव नेपाल सहित 14 जना सांसदलाई कारवाही गरेको भन्दै 1 गते सचिवालय संसदलाई जानकारी गराइसके पनि सभामुख अग्निप्रसाद सापकोटाले दल त्यागेको सूचना जारी नगरेपछि रुष्ट बनेको नेकपा एमाले सभामुखप्रति आक्रोशित बनेको छ। बिहिबार एमालेका 16 जना सांसदले सभामुख सापकोटालाई भेटेर दल त्यागेको सूचना चाँडो जारी गर्न दबाब दिएको थियो। तर सभामुखले आलटाल गरेपछि शुक्रबार पनि एमाले सांसदहरू सभामुखको कार्यकक्षमै पुगेका छन्। त्यहाँ उनीहरू 1.5 घण्टासम्म कुर्दा समेत सभामुख सापकोटा नआएपछि एमाले सचेतक शान्ता चौधरीले सभामुख सापकोटालाई टेलिफोन गरेकी थिइन्। जवाफमा सभामुख सापकोटाले आफू पूर्व निर्धारित कार्यक्रममा बाँसबारीमा रहेको भन्दै आज कार्यालय नआउने जानकारी गराएका छन्। एमाले सचेतक चौधरीका अनुसार सापकोटाले कार्यालय नआउने बताएपछि 14 जना सांसदलाई कारवाही गर्न गरेको सिफारिसका विषयमा कुरा गर्दा आफूले यो विषयमा पहिला नै क्लियर गरिसकेको भन्दै सोही बमोजिम गर्ने जवाब दिएका छन्। सापकोटाले आफ्नो संविधान सभाका अध्यक्ष सुभाष नेमाङसँग कुरा भइसकेको भन्दै यो विषयमा धेरै दुःख गर्नु नपर्ने जवाब दिएका छन्। शुक्रबार 1.5 घण्टासम्म कुर्दा समेत सभामुख नआएपछि एमाले सांसदहरू सभामुख सापकोटाप्रति आक्रोशित बनेका छन्। सभामुख पूर्वाग्रही देखिनुभयो। हिजो माओवादी केन्द्रले कारवाही गर्न सिफारिस गर्दा सूचना जारी गरिहाल्ने, एमाले सिफारिस गर्दा चाहिँ कानुन र संविधान हेर्नुपर्ने एमाले सचेतक चौधरीले डिसी नेपालसँग भनेकी छिन्। सभामुख कुनै व्यक्ति होइन, संस्था हो। उहाँले मर्यादित काम गर्नु भएन। बिहिबार त सभामुखले अशोभनीय गतिविधि गरेको एमाले आरोप लगाएको छ। एमालेका सांसदहरूले बिहिबार सापकोटालाई भेटेर 14 जनाले दल त्याग गरेको सूचना चाँडै जारी गर्न सभामुखलाई दबाब दिएका थिए। सभामुखले आफूले यो विषयमा बुझ्नुपर्ने र प्रक्रिया हेरेर मात्र जवाब दिने बताएपछि सभामुख सापकोटा र एमाले सांसदबीच चर्का चर्किने भएको थियो। हिजो माओवादीले सिफारिस गरेकालाई दल त्यागको सूचना जारी गर्दा र अहिले एमालेलाई सूचना जारी गर्दा के संविधान संशोधन भएको छ? चौधरीले प्रश्न गर्दै भनिन्, हामीले कारवाहीको सिफारिस गरेको 4 दिन पुरा भइसक्दा समेत सूचना जारी नगर्दा सभामुखले पदीय दायित्व भुलेको हामीले ठानेका छौँ। उनले सभामुखको व्यवहार आपत्तिजनक भएको समेत बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेमा नयाँ धारा जन्मिएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ पार्टी गठन गरेपछि एमाले भित्र नयाँ धारको जन्म भएको हो। अध्यक्ष केपी शर्मा ओलीको चर्को विरोध गर्दै आइरहेका नेपाल समूहका नेताहरूले तेस्रो धार बिउताएका हुन्। बिहिबार राति एमाले उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे र रघुजी पन्तले एक विज्ञप्ति जारी गर्दै पार्टीलाई एकताबद्ध बनाउन माग गरेका छन्। माधव कुमार नेपालको नयाँ पार्टीमा सहभागी नभएका 9 जना नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओलीमा आएको आकलन गरिए पनि उनीहरूले एमाले भित्र अन्तरसङ्घर्ष गर्ने निर्णय गर्दै नयाँ पार्टीमा नजाने निष्कर्षमा पुगेका हुन्। नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको कदम विरुद्ध सङ्घर्ष गर्दै अगाडि बढ्ने सहमति गरेका छन्। उनीहरूले एमाले समाजवादी गठन गर्ने नेता नेपालको निर्णय फिर्ता हुनुपर्ने र उनीमाथि अध्यक्ष ओलीले गरेको कारबाहीको निर्णय समेत सच्याउनु पर्ने माग राखेका छन्। एमालेका प्रभावशाली 9 नेताहरूले पार्टी अध्यक्षको तर्फबाट 10 बुँदे सहमतिको तत्काल कार्यान्वयन गर्न समेत आग्रह गरेका छन्। उनीहरूले एमाले फुटाउनकै लागि शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशको पनि विरोध गरेका छन्। यो अध्यादेशले नेपालको लोकतान्त्रिक प्रणाली नै अस्तव्यस्त बनाउने उनीहरूको दावी छ। माधव नेपालको नयाँ पार्टीलाई बहिष्कार गरेका नेताहरूले एकताको धारणा सार्वजनिक गर्ने भएका छन्। नेता सुरेन्द्र पाण्डेले सोही विषयमा केन्द्रीय सदस्य र सांसदहरूको बैठक बसिरहेको जानकारी दिएका छन्। बैठक बसिरहेको छ, सबै कुरा सोही बैठकमा आउनेछ उनले भनेका छन्। तर यता भने नेकपा एमाले विभाजनपछि माधव कुमार नेपालले दर्ता गर्न लागेको पार्टीमा नगएका भीम रावलले फेरि त्यही समूहमा जाने संकेत गरेका छन्। एमाले विभाजन हुन लाग्दा माधव कुमार नेपाल समूहमा लागेका तर विभाजन भएपछि नेपालको साथ छाडेका नेताहरूले आचरण नेताहरूको आचरणले ठूलो शङ्का निम्ताएको छ। माधव नेपाललाई साथ दिएका नेताहरूले एकाएक उनको साथ छोड्दा ठूलो प्रश्न समेत खडा भएको छ। एमाले पक्षका नेताहरूले भने केही दिन ओली पक्षमा लागेका तर उनीहरू पछि माधव नेपालले दर्ता गर्न लागेको पार्टीमा नै फर्किने बताएका छन्। त्यस्तै माधव समूह छोडेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिन लागेका भीम रावलले पनि छिट्टै नै माधव समूहमा जाने तयारी गरेको स्रोतले बताएको छ। रावल लगायतका नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षमा विद्रोह गर्ने समेत तयारी गरेका छन्। नेकपा एमाले दुई टुक्रामा विभाजित भएपछि फेरि तेस्रो धार देखा पर्न थालेको छ। नेकपा एमाले विभाजन हुन लाग्दा माधव कुमार नेपाललाई साथ दिएका नेताहरू विभाजन भइसकेपछि ओली पक्षमा नै रहनुले यसको प्रष्ट सङ्केत गरेको छ। दर्शकबिन, त्यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको पार्टीको नाम फेरिएको छ। अब पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अर्थात् नेकपा एकीकृत समाजवादी पार्टी हुने नेता नागेन्द्र चौधरीले जानकारी दिएका छन्। बुधबार मात्र नेकपा एमालेबाट अलग भएको नेपाल समूहले नेकपा एमाले समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए, तर निर्वाचन आयोगका अधिकारीहरूले सर्वोच्च अदालतको 23 फागुनको फैसला अनुसार एउटा पार्टीको नाममा विशेषज्ञ झुन्ड्याएर अर्को दल दर्ता गर्न नमिल्ने बताइदिएका थिए। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार नियमावली अनुसार शुक्रबार नयाँ दल निवेदन दिँदा नाम पनि फेरिएको छ। नेकपा एकीकृत समाजवादी नाम प्रस्ताव गरिएको छ भने 95 सदस्यीय केन्द्रीय कमिटीलाई विस्तार गरेर 115 पुर्याइएको छ। चुनाव चिन्ह भने तय भएको छैन। दर्शकबिन, त्यसैगरी पार्टी एकता राष्ट्रिय अभियान सञ्चालन गरिरहेका नेकपा एमाले उपाध्यक्ष वामदेव गौतमले माधव कुमार नेपाल नेतृत्वको प्रस्तावित एमाले समाजवादीलाई समर्थन गर्ने जनाएका छन्। एकता अभियानको कार्य सम्पादक समितिको बिहिबारको भर्चुअल बैठकमा गौतमले नेपाल नेतृत्वको एमाले समाजवादीलाई समर्थन गरेर अघि बढ्ने बताएका हुन्। एकता अभियानका सचिव बाबुराम थापाले गौतमले वृहत कम्युनिस्ट एकतामा जोड दिँदै नेपाल पक्षको समाजवादी पार्टीलाई साथ दिने बताएका हुन्। उनले वृहत एकताका लागि एमाले समाजवादीसँग संवाद गर्ने कुरा स्पष्ट भएको जानकारी दिएका छन्। त्यसका लागि आवश्यक गृह कार्य गर्न गौतमले अभियानका सहसंयोजक हरि पराजुली र सचिव थापालाई जिम्मेवारी दिएका छन्। कार्य सम्पादक समितिको अर्को बैठकले आवश्यक निर्णय लिने थापाले जानकारी दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीका कारण एकतामा समस्या भए पनि वृहत कम्युनिस्ट एकताका लागि पहल जारी राख्ने निष्कर्षमा गौतम पुगेको बताइएको छ। उनले ओलीको पक्षमा लागेर अब पार्टीका लागि केही गर्न नसकिने बताएका छन्। यसअघि गौतम कहिले केपी ओलीतिर कहिले नेपालतिर लाग्दै आएका थिए। एमाले विवाद चर्केपछि उनले केही समय अघि एकता अभियान सुरु गरेका थिए। बीचमा भने उनको गतिविधि सुस्ताएको थियो। गौतमले 2054 सालमा नेकपा एमाले विभाजन गरेर नेकपा माले गठन गरेका थिए। पछि उनी पुनः एमालेमै फर्किएका हुन्।